Hi everyone, welcome back to my YouTube channel. It's me Sumina Khatri from Butwal. Recently म चाहिँ न्युजिल्यान्ड बस्दै आएको छु। अनि आज चाहिँ मलाई एक्कासी मलाई चाहिँ भ्लग गर्नु मन लाग्यो, किन भन्दाखेरि चाहिँ मैले मेरो चाहिँ एउटा पास्ट लाइफको बारेमा भन्नु मन छ लाग्यो के। के भन्दाखेरि चाहिँ पास्ट लाइफ भन्दा मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि चाहिँ मैले टिकटक हेरिरहेको थिएँ, स्क्रोल गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरानो गीतहरूको उसहरू ट्रेन्डिङमा आइरहेको छ क्या, त्यो चलिरहेको छ नि त। अनि त्यसपछि मलाई पनि कुन याद आयो कि, अनि कतिपय मेरो साथीहरूलाई चाहिँ मैले भनेको पनि छैन, मलाई चाहिँ त्यो एउटा कुनै छ होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई कस्तो इम्बेरेस फिल हुन्थ्यो कि, तर एज सानै थियो, ठिक छ। म जब 6, 7, 7, 8 पढ्थेँ कि त्यतिखेर पढ्थेँ, मैले चाहिँ एकदमै गीतहरू गाइरहेको हुन्थेँ कि। अनि त्यसपछि जे होस् मैले स्कुलमा पनि गीत गाउँथेँ होइन। मैले त्यस्तो धेरैचोटि त गाउँथेन, लाइक मैले याद छ कि मैले प्राइज पनि पाएको थिएँ स्कुलमा गीत गाएर। अनि स्कुलहरूमा सबैजनाले चाहिँ मलाई साथीहरूले पनि गीत गाउन भन्नुहुन्थ्यो, अनि सरहरूले पनि गीत गाउन सुमिना भन्नुहुन्थ्यो। अनि म चाहिँ एकदम ट्यालेन्ट पनि होइन, पढाइमा चाहिँ म एभरेज थिएँ होइन। अनि त्यसपछि सबैले गीत गाऊ भन्नुहुन्थ्यो, अनि मेरो साथीहरूले पनि फोर्स गर्ने कि, अनि गर्दै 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 लजाउँदै अनि उठेर अनि गीत गाउँथेँ कि। अनि त्यसपछि गीत गाउँथेँ, अनि मेरो दिमागमा झ्याप्प मलाई याद आउने भनेको दुई तिनवटा गीत मात्रै आउँथ्यो कि। अनि त्यो गीत भनेको चाहिँ त्यति बेला एकदमै ट्रेन्डिङ थियो होइन। त्यो गीतको के गीत भन्दाखेरि चाहिँ पानीको फोका भन्ने आउँथ्यो। सरी, मलाई लास्ट हाँसो लाग्छ अहिले। अनि त्यसपछि अनि त्यस्तै त्यो मेलिना राईहरूको चलिरहेको थियो कि, के अरे खाएको कसम फिर्ता भन्ने थियो। अनि एउटा चाहिँ त्यो थियो नि केही पलको बिछोडलाई हो, त्यो गीत याद छ क्या। अनि त्यसपछि चाहिँ मैले गाउने भनेको चाहिँ पानीको फोका गाउँथेँ कि। धेरै जसो मैले सरहरूले उसहरूले गीत गाऊ भन्दाखेरि खालि मैले त्यही पानीको फोका गाउँथेँ। अनि मलाई यति याद छ कि मेरो एउटा इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ जतिखेर मेरो त नामै पानीको फोका राखिदिनु भएको थियो कि, खै पानीको फोका भन्नुहुन्थ्यो कि। अनि त्यसपछि म कुनै कारणले गर्दाखेरि चाहिँ मैले गीतहरू यस्तो डान्सहरू गर्थेन। अनि 11मा पढ्थेँ, भर्खर म कलेज जोइन भएको थिएँ कि। अनि त्यसपछि नेपाल आइडल आयो, फर्स्ट नेपाल आइडल थियो त्यो चाहिँ। अनि म चाहिँ ल हुन्छ नि त, मेरो साथीहरूले चाहिँ भनेको थियो कि नेपाली आइडल आएको छ, जा जा भन्यो। अनि त्यसपछि मेरो एकदम एउटा मिल्ने साथीले चाहिँ मलाई फोर्स गर्यो होइन। अनि त्यसपछि म मम्मीलाई अनि त्यति बेला मेरो लिएर मम्मीलाई सुरु फर्स्टमा मम्मीलाई लिएर गएँ। अनि जाँदाखेरि चाहिँ कालिका स्कुलमा भएको थियो कि, बुटवलको कालिका माध्यमिकमा। My God, म त तर्सेँ कि त्यत्रो मान्छे देखेर है, 700-800जना मान्छे छन्। अनि त्यसपछि त्यहाँ मलाई त त्यति बेला थाहा पनि थिएन कसरी अडिसन दिन्छ, किनकि मैले कुनै कला केन्द्रहरू गएर त्यो सिकेको पनि थिएन, मलाई केही पनि आउँथेन, कुनै आइडिया नै थिएन कि। अनि त्यसपछि गएँ होइन, अनि गएर चाहिँ मम्मीसँग गएँ। अनि लाइन कस्तो ठुलो के मान्छे है, म त फर्स्ट टाइम त्यस्तोमा गएको थिएँ नि त। अनि गएँ, अनि त्यसपछि यहीँ पानीको फोकै गाएँ क्या मैले होइन, पानीको फोका गाएको मैले फर्स्टमा होइन। अनि त्यसपछि सिलेक्ट भएँ। थ्री के अरे 700बाट चाहिँ कति 30-40जनामा चाहिँ सिलेक्ट गर्यो होइन। अनि त्यसपछि बल्ल फर्स्ट अडिसन भनेर टिभीमा देखाउँदो रहेछ कि सेकेन्डचोटि जाँदाखेरि, मलाई थाहा थिएन। अनि त्यसपछि गएँ, अनि तपाईँ सिलेक्ट हुनुभयो भनेर। अनि त्यसको कति पछि एक हप्ता दुई हप्ता कति मैले बिर्सेँ होइन एक्ज्याक्ट डेट। अनि त्यसपछि हाम्रो उहाँ सिद्धार्थ कटेज हो कि, सिद्धार्थै कटेजमा भयो जस्तो लाग्यो हो। त्यहाँ चाहिँ हाम्रो बुटवलको सिद्धार्थ कटेजमा चाहिँ फर्स्ट अडिसन नेपाल आइडलको भनेर आयो होइन। अनि त्यसपछि गएँ होइन। अनि त्यति बेला मेरो मामा हरिबहादुर गोदाल, मेरो मामा पनि आउनुभएको थियो कि भान्जीलाई सपोर्ट गर्नलाई होइन। अनि पुरा मामाले क्यामेरा बोकेर आउनुभएको थियो कि, अनि मम्मी मामा भएर आउनुभयो होइन। अनि त्यसपछि गएर अनि मैले अनि पालो आएपछि त्यहाँ त कति धेरै के, अनि कसैको इन्टरभ्यू लिएको छ, कोहीको के, म त मम्मीसँग यसो गरेर बसेको छु होइन। मलाई अनि केही पनि थाहा छैन, पुरा प्र्याक्टिस गरेको गरेको छैन कि, मलाई केही थाहा छैन होइन, त्यहाँ के गर्छन् कसो गर्छन् पनि थाहा थिएन। एन्ड then म मेरो पालि त बिहान 9-10 बजीतिर गएको थिएँ, सायद मेरो 5-6 बजे रातिको पालि आयो। त्यति बेलासम्म त मेरो गला पनि गइसकेको थियो, मुख सुकेको थियो। अनि त्यसपछि मेरो फर्स्ट टाइमको म त्यसरी गएको थिएँ। अनि के अरे मम्मीले जा भन्नुभयो होइन, अनि भित्र गएँ। त्यति बेला चाहिँ कालीप्रसाद हुनुहुन्थ्यो होइन, इन्दिरा जोशी र अनि बज्राचार्य सर हुनुहुन्थ्यो होइन। अनि त्यसपछि गएँ, अनि जाँदा खुसी भएर गएँ कि, अनि गीत गाएँ होइन, मलाई त गीतै आएन कि होइन, लाइक आएन भन्नाले नि गाएँ गाएँ, तर मेरो त बोली नै डिफ्रेन्ट भइसक्यो के। अनि म त नाचेँ, त्यहाँ गाउनभन्दा बढी मैले नाचेको छ क्या त्यहाँ भिडियो होइन। मैले चाहिँ हजुरहरूलाई देखाइदिन्छु होइन, किन भन्दा मेरो कतिपय मेरो फ्रेन्ड्सहरूलाई थाहै छैन कि म नेपाल आइडल गएको थिएँ भनेर। अनि त्यसपछि के अरे टिकटक सरी उसो युट्युबमा आयो है, मलाई त मेरो घरका त अनि ए म त्यहाँ भन्दै थिएँ सरी। अनि गएँ, अनि म त धेरै नाच्दा म त गाउनभन्दा धेरै नाचेछु के गाइज, यो मैले रियालिटीमै भनेको है, यो चाहिँ मैले आफैले बनाएको होइन। अनि त्यहाँ गएर नाचेँ बढी। अनि त्यो के अरे न्यु बज्राचार्य सरले त यसरी सुन्छु, पुगेन यसरी भन्नु भएन, ठिकै छ। अनि त्यो भन्ने बित्तिकै मेरो त मन त कस्तो के टुक्रा टुक्रा भइदियो क्या। म कुनै त्यस्तो भएको थिएँ नि त फर्स्ट टाइम। अनि इन्दिरा म्यामले चाहिँ मिक्की माउसको फ्यान हो, मैले मिक्की माउसको टी सर्ट पनि लाएर गएको थिएँ, अनि मिक्की माउसको फ्यान हो भन्नुभयो। अनि हजुर भने होइन। अनि त्यसपछि त्यो भिडियो नै छ कि, अनि म यहाँ हजुरहरूलाई क्लिप हालिदिन्छु कि त्यो पनि। अनि मलाई बहुत हाँसो लाग्थ्यो त्यो सम्झिँदाखेरि। अनि त्यसपछि चाहिँ डान्स त मजाले गर्दो रहेछ भन्नुभयो इन्दिरा म्यामले। अनि त्यसपछि thank you so much भने मैले फेरि। अनि त्यसपछि मलाई चाहिँ अहिले हाँसो लाग्छ कि, अनि कति त्यति मलाई चाहिँ त्यो योभन्दा पहिला चाहिँ मलाई एम्बेरेस फिल हुन्थ्यो कि छ्या किन गयो होला, म आफ्नो बिल्ला आफै भयो भन्थेँ कि होइन। तर पनि ठिक छ, मैले केही कुराहरू सिकेँ नि त। मलाई त्यो स्टेजमा जानु थियो, मैले गएँ, त्यहाँ देखेँ, जस मलाई रमाइलो लाग्यो अहिले चाहिँ होइन। पहिला पहिला चाहिँ मलाई कस्तो बिल्ला फिल हुन्थ्यो। अनि ल यसपालि चाहिँ सरी, तर नाच्न गाउन चाहिँ नछोड्नु है भन्नुभयो इन्दिरा म्यामले। हस् भनेर पछाडि हात यसरी लायो, अनि ठुस गर्दै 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 गएँ। अनि त्यसपछि घर गएँ। अनि घर गइसकेपछि अनि कति त्यो त 2-3 महिनापछि आउँदो रहेछ के। अनि सबले मेरो त्यहाँ के भइरह भन्दै सोचे। अनि अझै त्यहाँ मेन हाँसो त मलाई कतिखेर लाग्छ भन्दाखेरि जुन त्यो कुरेर बसेको थियौँ नि त्यो अडिसनको दिन, त्यहाँ एक दुईवटा साथीहरू भेट भएको थियो क्या। अनि त्यसपछि साथी भन्नाले अब त्यही बोल्दा बोल्दै चिनेको। अनि उनीहरूले चाहिँ के भन्यो होइन, ए अब यस्तो यस्तो हुन्छ, काठमाडौँ लान्छ हामीलाई, काठमाडौँ गइसकेपछि चाहिँ हामीसँग यसरी मिल्नुपर्छ भन्थ्यो क्या। हुन्छ भनेको थिएँ कि मैले होइन, तर के गर्ने, त्योभन्दा अगाडि नै म फाल्लेँ होइन। अनि त्यसपछि घर आएँ, घर आएपछि मम्मीहरू ठिकै छ त, तैँले के त नसिकेको त के गरेको आफैले गरेको त ठिक छ भन्नुभयो। अनि त्यसमा खुसी भएँ। अनि त्यसपछि 3 महिनापछि, 3-4 महिनापछि सायद कति महिनापछि आएको थियो, मलाई एक्ज्याक्ट टाइम थाहा भएन, डेट पनि थाहा भएन। अनि त्यसपछि यो के अरे यो टिभीमा आयो नेपाल आइडल भनेर, AP1 यस्तै च्यानलमा दिन्थ्यो। अनि त्यसपछि हेरेँ, आफूलाई टिभीमा देखेँ, खुसी लाग्यो, त्यही हो। अनि कति मेरो साथीहरूलाई कतिलाई थाहा छैन क्या, त्यही भएर मैले चाहिँ क्यामेरा मिलाउँछु ल। अनि कति साथीहरूलाई थाहा छैन, त्यही भएर आज मैले चाहिँ कन्फिडेन्टै आउँथेन कि मलाई यो बाहिर भन्नको लागि के। अनि जस्तो पानीको फोका अहिले ठ्याक्कै त्यो ट्रेन्डहरू चल्दै गरेको बेलामा चाहिँ मलाई याद आयो। अनि त्यही उसमा चाहिँ मैले मेरो नेपाल आइडलको यात्रा हजुरहरू सामु राखेँ। अनि हजुरहरूलाई चाहिँ मैले भनिदिन्छु, लिङ्क राखिदिन्छु ल। मैले चाहिँ फेरि एउटा त्यो पानीको फोका चाहिँ हजुरहरूको लागि चाहिँ गाएर सुनाइदिन्छु कि, किनकि फ्यान थिएँ कि त्यति बेला मेरो यो पानीको फोकाको लागि। तर अहिले चाहिँ मेरो छैन, गाना गाउन छोडिसकेपछि चाहिँ नहुँदो रहेछ क्या।
ओके गाइज, यो भिडियो मैले सानो गराउँछु भन्दा भन्दै पनि 9-10 मिनटको भइसकेछ। 10 अब गाउँदाखेरि गाह्रो भएर हुन्छ। अनि सबैले सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। म चाहिँ अब भिडियो कन्टिन्यू गर्नेछु। अनि यसपछि चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो न्युजिल्यान्ड मैले कसरी आएँ, के गरेँ यहाँ आएर भनेर चाहिँ हजुरहरूलाई सेयर गर्नेछु। ल हजुरहरूको लागि चाहिँ एउटा मेरो गयो नि त, मेरो माइकै तल खस्यो क्या, अलि निकाल्छु के अरे उसको लागि चाहिँ म गीत गाइदिन्छु। अनि अहिले मैले गीत गाउनै सक्दिनँ भने मैले त्यति बेला आउँथ्यो गीत, तर त्यति बेला हजुरहरूको लागि चाहिँ गीतै। पानीको फोका जस्तै फुट्यो फुट्यो जो भने पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती थियो, अलिकति मेरो गल्ती थियो, अलिकति मान्छे लागे पापी दुनियाँ। बिर्सेछु, लय पनि बिर्सेँ, त्यही पनि बिर्सेँ। त्यही हो गाइज। सबैजनाले चाहिँ माया गरिदिनु होला, सबैजनालाई माया। Bye. See you next.